ल दर्शकबिन, आज हाम्रो बिहानको सुनौलो शुभमा र यहाँ हामी पानी लिनु आउँदाखेरि चाहिँ हाम्रो यहाँ माम्स तपाईँले चिनिहाल्नुभयो अनि तपाईँलाई थाहा भइसकिहाल्नुभयो होला, माम्सले खाता त्यसै बोकेर बसेको होइन। र हामी एउटा गाउँ बस्तीको मान्छेलाई जहीँ पनि हाम्रो लागि चाहिँ मञ्च नै हो, चाहे गाडीमा होस्, चाहे बाँसघारीमा होस्, चाहे भिरको पखरामा होस्, हामी समयको अभाव र हामी गोर्खे जाति भएको कारणले हामीलाई हरेक जग्गामा आफ्नो कला हामी देखाउने गर्छौँ।
एकतिर समयको अभाव छ।
र मैले नै उहाँलाई लु माम्स भन्दाखेरि उहाँले आज पनि लिएर आउनुभएको छ। आजको शीर्षक के छ त?
नमस्कार दर्शकवृन्द, र यहाँहरू सबैमा फेरि मेरो अभिवादन। अनि आजको शीर्षक छ नाङ्गो सत्य।
नाङ्गो सत्य।
नाङ्गो सत्य।
ल जाओस्।
ए देश, ए देश, तिमीले कसरी हेरेको छौ मलाई, कसरी देखेको छौ मलाई? के मैले तिमीसित चिनारीको भिख माग्नु पर्ने? मैले तिमीसित चिनारीको भिख मागिरहेछु। कुखुराको माउले बेसारादेखि चल्ला छोपे जस्तै यो देशमा हामीले आफ्नो अस्तित्व छोप्नु परिराखेको। हामी तिम्रो आँगनमा अंशबन्डा माग्न आए जम्मा भएका होइनौ। इतिहास सत्य बोल्छ भने हामी त आफ्नै भूमिसँगै छौँ। आफ्नो आमाले आफ्नै छातीको मासु काटेर दिएको, कलेजो चिरा चिरा पारेर दिएको, हामी आफ्नै आमाको 10 धारा दुध र खुकुरीको साइनो लिएर आफ्नो चिनारी र घडेरी लिएर उभिएका छौँ। चिड र पाइनको जङ्गलबाट छिरेर आउने आतङ्कवादी होइनौ हामी। काँडे तार काटेर भित्रिएको घुसपैठे होइनौ हामी। शाहिनबाग होइनौ हामी। सेनालाई ढुङ्गा वर्षाउने पत्थरबाज पनि होइनौ हामी। हामी त यो देशको आन बान र शानको इज्जत गर्ने संस्कारी र राष्ट्रवादी समुदाय हौँ। राष्ट्र धर्म सर्वोपरि भन्दै सिमानामा मरिदिने ढाल जस्तै छातीहरू हौँ हामी। ए शासक, ए शासक, तिमीले के बुझ्यौ मलाई, तिमीले के सम्झ्यौ मलाई? अब मैले मेरै भूमिमा उभिनलाई तिमीसित सोध्नु पर्ने? मैले मेरै माटोको टिका लगाउँदा तिमी मेरो निधारमा गोली ठोक्ने? तिमीलाई मेरो भूमिको त लोभ लाग्ने, भूमिपुत्रलाई चाहिँ पाहुना भन्ने? ए शासक, तिमीसित सोध्नु पर्ने लामो सूची छ मसँग। तिम्रो राजनीतिको बठ्याइले विश्व थरथराउँदो हो, तर मेरो चिनारीको अस्तित्व धरी चुपचाप अपहरण गरेर मलाई भने मेरो घाइते पिठ्युमा धाप मात्रै मारिरहेछौ। ए शासक, विधवाको आर्तनाद र टुहुरोको चित्कार नसुन्ने ए बहिरो शासक, भित्रको गद्दार होस् या बाहिरी दुश्मन, जहाँ पनि मेरै खुकुरी उभिएको छ। शक्तिको मदमा चुर भएर त्याग र बलिदानको मेरो गर्विलो इतिहास पढ्दै नपढी, शक्तिको मदमा चुर भएर त्याग र बलिदानको मेरो गर्विलो इतिहास पढ्दै नपढी जथाभावी र जेसुकै बोल्ने घुरेन जस्तो ए फोहोरी मुख, मेरो चिनारीको रस तिमीले चुस्यौ चियाबारीको, मेरो सुन्दरताले पर्यटनको रस तिमीले निचोर्यौ, मेरो वन जङ्गलको हरियाली तिमीले लुछ्यौ। जहिले पनि हामीमाथि बाङ्गो टेढो शासन गर्ने ए शासक, अब तिम्रो दया होइन, यो राष्ट्रमा हामीलाई हाम्रो परिचय चाहियो, हाम्रो अस्तित्वको सुरक्षा चाहियो। मेरो भूमिमा मेरो स्वामित्वको छिनोफानो फत्ते गर, होइन भने फेरि स्वाभिमानको दापहरूबाट आक्रोशको खुकुरीहरू बाहिरिनु सक्छ। अर्को सुवास जन्माउनु नपरोस्, स्वच्छ हिमाल फेरि रगताम्य बन्नु सक्छ। धन्यवाद।
आजको यति नै छ।
आजको यति नै।
एकदमै मिठो, एकदमै गकिलो पनि लाग्यो आजको। र तपाईहरुले देख्न सक्नुहुनेछ दिन प्रतिदिन हाम्रो ब्याम्बो माम्सले आफ्नो जातिप्रतिको भइरहेको समस्याहरूलाई आफ्नो यो कवितामा मार्फत चाहिँ तपाईहरुलाई देखाइरहनु भएको छ। र दर्शककोबाट पनि धेरै माया उहाँले पाउनु भइरहेछ। कमेन्टमा एकदमै राम्रो सुझावहरू आइरहेको हामी देखिरहेछौँ। र आज यो हामी समयको अभावले गर्दाखेरि बिहान पानी लिनु आउँदा हाम्रो यहाँ ठक्कै भेट हुनु बित्तिकै नै यो एउटा तपाईहरुलाई बिहानको पखमा हामी दिइरहेको छौँ। दर्शकलाई के छ तपाईँकोबाट?
दर्शकलाई आज यो दुईपट्टि एउटा दुईटा राजधानीपट्टि, एउटा राजधानी ठुलो राजधानी, एउटा राजधानी सानो राजधानीपट्टि फर्काइएको मेरोबाट भन्नु हो भने यो तोप हो।
बुझ्नेलाई श्रीखण्ड,
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई त अब के भनौँ, खुर्पाको भेट भनौँ।
खुर्पाको भेट
र यस्तै छ। अब भन्नुपर्ने पनि केही छैन। मैले जे भन्नु थियो र म भित्र जे थियो मैले त्यो कविता मार्फत शब्द मार्फत नै मैले बकिसकेँ।
बकिसक्यो।
र म भित्र यही ज्वालामुखीहरू उमड घुमड भइराखेको छ, कहिले फाटुङ कहिले फुटुङ पनि भइराखेको छ। उमेर यही भए पनि भित्र अनेकौँ उमड घुमड छ हजुर। त्यसले गर्दाखेरि यसले शब्दको जन्म लिन्छ यसरी। र म सम्पूर्ण बोलौँ भन्छु, म मात्रै होइन, सम्पूर्ण बोलौँ हामी। र मेरो कविताले सम्पूर्ण बोलेको छ जस्तो लाग्छ मलाई, मैले अँगालेर बोलेको छु जस्तो लाग्छ। र अब त्यहाँदेखि उताको निर्णय तपाईँहरूको र विज्ञ दर्शकवृन्दको र अबको जिम्मेवारी पनि उहाँहरूको, यहाँदेखि उता के गर्नुपर्छ, कमेन्ट्स गर्नुपर्ने, लाइक गर्नुपर्ने, फलो गर्नुपर्ने, सब्सक्राइब गर्नुपर्ने, के के गर्नुपर्ने हुन्छ त्यो सारा चाहिँ तपाईँहरूको जिम्मा हो।
हजुरको
मेरो जिम्मा सकियो हजुर।
आशा राखेको छु।
आशा राखेको छु, बहुत आशा राखेको छु। र तपाईँहरूले यसो गरिदिनु भयो, यही दिनुभयो भने चाहिँ मेरो सिँढी हो। फेरि म अर्को हप्ता फेरि अर्को सिँढीमा उक्लिनेछु। तपाईँहरूको कमेन्ट्सले नै, तपाईँहरूको माया, तपाईँहरूको प्रेमले नै म उक्सिनेछु। र यस्तै यस्तै छ हजुर। धन्यवाद हजुरलाई।
ल